सरकारले सदनमा पेश गरेका केही विधेयकहरू हेर्ने हो भने यसले संविधानको खिलाफमा रहेको आरोप खेपिरहेको छ। हुन त सरकारका केही काम कारबाहीहरूले यस अगाडिदेखि नै संसदलाई कमजोर बनाउन खोजेको आरोप लाग्ने गरेको थियो, तर यतिखेर अति भइरहेको छ, किनकि शान्तिपूर्ण जनआन्दोलनमा पनि प्रहरीले दमन गरिरहेको छ। आखिर यो कस्तो लोकतन्त्र हो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ, त्यसै गरी अधिवक्ता स्वागत नेपाल र नेपाली काङ्ग्रेसका नेता डाक्टर डिला सङ्ग्रौला। शेरबहादुरजी, तपाईँबाटै सुरु गरौँ। के भइराखेको छ सरकारलाई यतिखेर? यो गरिरहेछ के, यसले खोजे के भन्नुहोस् त?
सरकारले त आवश्यकता अनुसारका विधेयकहरू संशोधन गर्नुपर्ने विधेयकहरू, यी विधेयकहरू संशोधन गर्नुपर्छ भनेर उहिलेदेखि नै विषयहरू उठेकै हुन्। उठेको विषयहरू उप कतिपयलाई चित्त नबुझ्न सक्छ, सबैलाई चित्त बुझ्छ, 100% चित्त बुझ्दैन। त्यसो भएको कारणले आएका चिजहरूमा केहीका रिजर्भेसनहरू छन्, केहीका क्वेसनहरू छन्, ती क्वेसनहरूको आधारमा विषय उठेका हुन्।
ठिकै छ, लोकतन्त्रमा विमति हुनसक्छ, सहमति हुनसक्छ, अर्काको विमति गर्ने अधिकारको नि सुरक्षा र सम्मान गर्नुपर्छ।
हो,
तर विधेयकको विरोध गर्दै आन्दोलन गरेका सर्वसाधारण नागरिकमाथि पानीको फोहोरा, लाठी, बुट बजार्ने यो कस्तो लोकतान्त्रिक सरकार हो?
अब त्यो सम्बन्धी विषय त आज मात्रै गृहमन्त्रीज्यूले संसदमा आफ्नो सरकारको तर्फबाट एउटा धारणा राखिसक्नु भएको छ।
होइन, नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउँछ कि सरकारले नेकपा चलाउँछ?
त्यो त सरकार त सबैको हो, त्यो नेपाल कम्युनिस्ट पार्टीको मात्रै सरकार होइन, राष्ट्रको लागि सरकार हो। नेपाल कम्युनिस्ट पार्टी भएर चुनाव लडेको हो, चुनाव लडे पछाडि बहुमत प्राप्त गर्यो त्यो पार्टीले र सरकार बने पछाडि सबैको हो, त्यो पार्टीको सरकार होइन, त्यो पार्टीको सरकार होइन, राष्ट्रको सरकार हो।
नेकपाले चलाउँदैन। हुन्छ, अधिवक्ता स्वागत नेपाल। स्वागतजी, के भइरहेको छ यतिखेर मुलुकमा भन्नुहोस् त? शान्तिपूर्ण आन्दोलन गर्न पाउने नैसर्गिक अधिकार जुन संविधानमा सुनिश्चित गरिएको छ, तर विधेयकको विरोध गर्ने, यहाँ विरोध र समर्थनको मैले कुरा गरिराखेको छैन है, कुन ठिक कुन बिठिक भनिराखेको छैन। जनताले आफ्नो अभिमत व्यक्त गर्न पाउने, सडकमा पाउने अधिकारको पनि यहाँ दमन भइराखेको छ, प्रहरी पानीको फोहोरा हानिराखेको छ, लाठी र बुट बजारिराखेको छ। यो के भइराखेको हो?
पूर्व मन्त्रीज्यू आफैमा कानुनको विद्यार्थी, कानुन व्यवसायी, कानुन मन्त्री भइसक्नु भएको व्यक्ति। म विनम्रतापूर्वक एकचोटि नेपालको संविधान हेरिदिन आग्रह गर्छु। वर्तमान सरकार बहुमतको सरकार होइन, अल्पमतको सरकार हो। नेपालको कुन एउटा यस्तो मलाई सांसद देखाइदिनुहोस् जसले आफ्नो निर्वाचन क्षेत्रबाट बहुमत ल्याएर जितेको होस्। उसले बहुमत प्राप्त हुन सक्दैन भन्ने जानेरै संविधानमा बहुमत प्राप्त गर्नेले जित्ने भनिएको छैन, पहिलो हुने निर्वाचित हुने भनिएको छ।
बढी मत पाउनेले।
यो बढी मत मात्रै प्राप्त गरेको, तपाईँ सरकारमा भएका दुईवटा दलहरूलाई गएको देशैभरिको भोट त्यो टेबलमा राख्नुहोस्, बाँकी सरकारमा नगएका 120वटा पार्टी दर्ता थिए, 8वटा पार्टीले भाग लिएनन्, 112वटा पार्टीले भाग लिए, दुईटा पार्टी माओवादी र एमाले गएको भोट दुईटालाई मात्रै गएको अहिले 24 दशमलव समथिङ प्रतिशत र बाँकी 75% भनेको संसारभरि चलेको कहाँ हो यस्तो?
ल ठिक छ, अहिले यो निर्वाचन पद्धति संसारभरि चलेको यही हो होइन, तर यतिखेर होइन अधिकांश मुलुकमा यही त छ नि, यही पद्धति छ।
मलाई देखाइदिनुहोस् त, मलाई संसारभरि कहाँ यस्तो चलेको छ? अधिकांश मैले भने जस्तो चलेको छ। त्यो के चलेको छ भने जसले 51% मत प्राप्त गर्छ उसले विजय प्राप्त गर्छ। यो पहिलो हुने निर्वाचित, यो अल्पमतको सरकार भएको हुनाले
ए भनेपछि अल्पमतको सरकारले बाटोको अब आन्दोलनलाई लाठी बुट बजार्न पाउँछ,
हो। मैले यसैले भनेको बहुमत जनताको भावना यो सरकारले प्रतिनिधित्व गर्दैन। जहाँ 51% जनताको प्रतिनिधित्वबाट यो सरकार बनेकै होइन। जुन देशमा जम्मा जनताको 51% ल्याउनेले मात्रै सरकार बनाउन पाउँछ त्यहाँ जनताको भावना प्रतिबिम्बित हुन्छ, यस्तो व्यवस्थामा हुँदैन। पहिलो कुरा यो व्यवस्था लोकतन्त्र होइन, यो व्यवस्था स्वल्पतन्त्र।
तर यतिखेर सरकारमा रहेका सबै दलको कुल मत हेर्ने हो भने त करिब 52% पुगेको छ स्वागतजी।
कहाँ त्यस्तो हुने, कहाँ त्यस्तो हुने? त्यस्तो होइन। त्यो के हो भने सांसदहरूको बहुमत हो, जनताको बहुमत होइन। एउटा मात्र यस्तो सांसद देखाइदिनुहोस् जसले आफ्नो निर्वाचन क्षेत्रबाट बहुमत ल्याएर जितेको होस्, अल्पमतले मात्रै जितेको हो। हार्नेहरूका पार्टीहरूको जतिलाई गएको भोट एकातिर राख्नुहोस्, जित्ने भनिएको पहिलो भएर निर्वाचित हुने, अरूभन्दा अलिकति बढी मात्रै ल्याएको 10वटा पार्टीले भाग लिँदा यसो भएको हुनाले
ल ठिकै छ, यसमा छुट्टै बहस गरौँला होइन निर्वाचन पद्धतिमा। मैले सोधेको चाहिँ यतिखेरको लोकतान्त्रिक सरकारले जनताले आफ्नो अभिमत सडकमा पोख्दै गर्दा
गलत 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 शब्द प्रयोग गर्नुभयो। यो सरकार लोकतान्त्रिक कसरी हुन सक्छ? यस्तो लोकतन्त्र हुन्छ? यो त अल्पमतको सरकार। राजनीति शास्त्रमा यसलाई स्वल्पतन्त्र भन्छ, ओलिगार्की भन्छ। यो लोकतन्त्र भन्नुहुन्छ?
यो लोकतन्त्रै होइन, हामी लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय व्यवस्थामा छैनौँ।
होइन होइन, कहाँ लोकतन्त्र हुन्छ? अह, म पुष्टि गर्छु, म एकदमै सिद्धान्ततः पुष्टि गर्छु, यो अल्पतन्त्रको सरकार हो। यो तन्त्रलाई अल्पतन्त्र भन्छ, यो लोकतन्त्रै हुन सक्दैन। यस्तो लोकतन्त्र हुन्छ जहाँ हामीलाई 75% जनतालाई जम्मा 24%ले शासन गरिरहेको छ, यो लोकतन्त्र हुन सक्छ? यो भ्रमपूर्ण व्यवस्था हो।
एकजना सांसदले पनि जनताको 51% ल्याएर कुनै निर्वाचन क्षेत्रबाट जितेको छैन।
ए त्यसो भए त्यसकारण जे जे भइराखेको छ यो हुने नै थियो, अनिवार्य नियम हो, हुन्छ।
हो, यो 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 व्यवस्थाको विकृत पक्ष यही हो। यो यस्तो भइरहन्छ।
ल ल
जबसम्म यो व्यवस्था अन्त्य गर्दैनौँ तबसम्म हामीलाई बहुमतको नाममा अल्पमतले शासन गरि नै रहन्छ। यो अपेक्षाकृत थियो, योभन्दा अरू अपेक्षा गर्न सकिँदैन यो व्यवस्थामा।
हस् ल। नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ प्रतिपक्ष डाक्टर डिला सङ्ग्रौला।
हजुर,
विकृतपूर्ण व्यवस्थाको फड्के किनाराको साक्षी नेपाली काङ्ग्रेस यतिखेर कहाँ सुमसुम गरिरहेछ, खै देखिन्न कतै पनि।
नेपाली काङ्ग्रेस सुमसुम गरिरहेको छैन, तर यो सरकार चाहिँ नेपाली जनताको विरोध गर्न पाउने, प्रदर्शन गर्न पाउने, बोल्न पाउने, सरकारको ध्यान आकर्षण गर्न पाउने अधिकारमाथि चाहिँ हनन गरिरहेछ कि शोषण र दमन गरिरहेछ।
काङ्ग्रेस सरकारमा नि हामीले त्यस्तै देख्थ्यौँ नि त।
त्यस कारणले यो प्रत्यक्ष उदाहरण के हो भने जुन बेला चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक आयो, नेपाली जनताले आन्दोलन गरे, प्रदर्शन गरे, त्यसले चाहिँ ठाउँ ठाउँमा चाहिँ विरोध गर्नेमाथि दमन र शोषण गर्यो, अथवा विरोध गर्दै गर्दा चाहिँ धेरै ठाउँलाई निषेधाज्ञा जारी गर्यो।
शिक्षा मन्त्री तपाईँको दलको हुँदा पनि एकैछिन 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 डाक्टर सङ्ग्रौला मेरो प्रश्न सुन्नुहोस् त,
दोस्रो कुरा यो होइन सुशीलजी, दोस्रो कुरा के छ भने जब शिक्षकहरूले आन्दोलन गरे, आफ्नो अधिकारको लागि आन्दोलन गरे, सरकारले फेरि पानीको फोरा प्रयोग गर्यो, लाठीचार्ज गर्यो, दमन गर्यो, शोषण गर्यो, कुटपिट गर्यो, त्यहाँ पनि लाचार भएर सरकारले चाहिँ दमनको रूपमा प्रवेश गर्यो।
प्रश्न नसुन्ने आधारहीन आरोप लाउनु भयो के? काङ्ग्रेस सरकारमा रहँदै गर्दा पनि यही रवैया देखिन्थ्यो।
तेस्रो अहिले भर्खर फेरि सरकारले एउटा उदाहरण के प्रस्तुत गरेछ भने यो गुठी सम्बन्धी विधेयक आयो, गुठियारहरूले चाहिँ प्रदर्शन गरे, फेरि चाहिँ सरकारले दमन शोषण गरेको छ।
म आउँछु त्यसमा।
यसले गर्दा चाहिँ सरकार चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई टेकेर बनेको सरकार छ, तर लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक संविधानको मूल्य र मान्यता विपरीत जनताले प्रदर्शन गर्न पाउने, बोल्न पाउने अधिकारलाई कुल्चेर यो सरकार अधिनायकवाद र निरङ्कुशतावादको बाटो पक्रिएको छ कि यसको विरोधमा काङ्ग्रेस छ।
हिजो काङ्ग्रेस सरकारमा रहँदा त के भइरहेको थियो त्यो नि भन्नुहोस् न। चिकित्सा शिक्षा विधेयकको कुरा गर्नुभयो होइन, शिक्षा मन्त्री तत्कालीन शिक्षा मन्त्री तपाईँकै काङ्ग्रेसको हुँदा पनि खै त्यो समस्या समाधानतर्फ केन्द्रित त भएन।
समस्या समाधानको कुरा होइन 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 सुशीलजी, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जुन आयो त्यस बेला पनि डाक्टर गोविन्द केसी आन्दोलनमा हुनुहुन्थ्यो।
अनि तपाईँहरू सत्तामा रहँदा त्यस्तै गर्ने।
आन्दोलनमा हुँदा अनसन पनि बस्नुभयो, त्यसलाई परिमार्जित गरेर वार्ता पनि भयो, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक हामीले ल्यायौँ, तर यो सरकारले तोडमोड गरेर प्रतिस्थापन विधेयक ल्यायो के। त्यसले गर्दा फेरि नेपाली जनता आन्दोलनमा जानु पर्यो, त्यसलाई पनि दमन गर्यो सरकारले। त सरकारको रवैया अहिले हेर्ने हो भने लोकतन्त्रको मूल्य र मान्यता भनेको त विरोध प्रदर्शन बोल्न पाउने हो नि त। सरकार दमन शोषण गर्ने हो भने यो सरकार लोकतान्त्रिक सरकार हो? यो सरकार कुनै पनि हालतमा लोकतान्त्रिक सरकारका क्रियाकलाप मूल्य र मान्यतातर्फ यो सरकार गएको छैन।
ल
यस्ता गतिविधिहरू रोक्नुपर्छ, त्यो कुराको बार बार ध्यान आकर्षण नेपाली काङ्ग्रेसले सदनबाट पनि ध्यान आकर्षण गराएको छ र हामी सडकबाट पनि यो कुरा उठाइरहेछौँ, सङ्गठनबाट पनि यो कुरा उठाइरहेछौँ।
त्यो रोक्ने चिन्ता र चासो काङ्ग्रेसले लिएको छैन। ल पूर्व मन्त्रीज्यू म तपाईँ कहाँ आउँछु है। मैले कार्यक्रमको पृष्ठभूमिमा नि भनेको थिएँ, यतिखेर संविधानको खिलाफमा केही मिडिया केही विधेयकहरू हेर्ने, मिडिया काउन्सिल सम्बन्धी विधेयक, मानवाधिकार आयोग सम्बन्धी विधेयक र गुठी विधेयक मात्रै हेर्ने हो भने अलोकतान्त्रिक बाटोतर्फ उन्मुख भएको देखिन्छ, त्यो पुष्टि हुन्छ। नम्बर 1। नम्बर 2, संसदलाई कमजोर बनाउने प्रक्रियाको सुरुवात त व्हाइट बडी प्रकरणको लेखा समिति अन्तर्गतको संसदीय समिति अर्को उपसमितिले जुन खालको प्रतिवेदन दिएको थियो त्यसलाई बाइपास गर्ने गरी प्रतिपक्षको पनि सहायता लिएर, किनकि यहाँ लहरो तान्दा पहरो गर्ज्यो नि त, त्यसकारण होइन। अर्को हेर्ने हो भने त यतिखेर लोकसेवाको विज्ञापनको कुरा म समष्टिगत प्रश्न राख्छु, तपाईँ एक एक उत्तर दिँदै जानुहोला होइन। लोकसेवाको विज्ञापनको कुरामा समावेशी नहुने, संविधानको मर्ममा तपाईँहरू प्रहार गर्ने र यति हदसम्म अति नै हुने कि अब जनताले आन्दोलन गर्न पनि नपाउने, प्रहरीले गएर दमन गर्ने र यस्तो शासन व्यवस्थालाई हामीले ताली ठोकेर तपाईँहरूको पक्षमा हनुमान चालिसा गाइदियो भने चाहिँ अनि हामी लोकतान्त्रिक र गणतान्त्रिक भइरहनु हुनुपर्ने हुने, नत्र अलोकतान्त्रिक अथवा अर्कै खालको केही यो पद्धतिको विरोध गर्ने हो भनेर आरोप लगाउने तपाईँहरू के हो यो? के पारा हो? के तरिका हो यो?
पहिलो कुरा त शान्तिपूर्ण प्रदर्शन गर्ने, आफ्नो विरोध जनाउने, लोकतन्त्र भनेकै प्रश्न गर्न पाउने व्यवस्था हो। प्रश्न गर्नलाई काहीँ रोकिएको छैन, गजबले छ।
छ त्यो छ।
प्रश्न गर्नलाई रोकिएको छैन। प्रश्न गर्दाखेरि तपाईँलाई औँला ठडाएर अथवा प्रश्न गर्दाखेरि तपाईँको छेउमा आएर घुच्चा हानेर प्रश्न गर्न पाइँदैन।
अब
प्रश्न पनि मर्यादित ढङ्गले गर्नुपर्छ।
कसले गरेको छ? औँलो ठड्याएर गुच्चा हानेर कसले गरेको छ?
र हिजोको कतिपय घटनाहरू, सडकका कतिपय घटनाहरू त्यस्तो छ, त्यस्तो प्रकृतिका घटनाहरू हुन् र यद्यपि त्यस्तो घटना सत्तापक्षबाट पनि गर्नुहुन्न र जो आन्दोलनरत पक्ष छ उसले पनि गर्नुहुन्न। आज सदनमा गृहमन्त्रीज्यूले त्यो नैतिक जिम्मेवारी लिइसक्नु भएको छ। हामी त्यस्तो चाहँदैनौँ, त्यस्तो हुनु हुँदैन। त्यसले लोकतन्त्रमा प्रश्न गर्ने नै लोकतन्त्र हो र यो बीचमा सबै चिजहरू आएका छन्, छलफलमा छौँ। तपाईँले जति पनि विधेयकहरूको कुरा गर्नुभयो, यो त छलफलमा छ भर्खर।
त्यस भएको कारणले यो पारित भइसक्यो यस्तो होइन। अब विरोध गर्नलाई कसले छेकाएको छ र? जस्तो अघि चिकित्सा शिक्षा विधेयकको कुरा गर्नुभयो, हिजो त्यो पारित गर्नु अगाडि अनेक टिकडम गर्नुभयो, आन्दोलन भन्नुभयो, के गर्नुभयो, अनसन बस्नुभयो, आज कसले रोकेको छ त? यदि त्यो राष्ट्रघाती नै थियो त्यो विधेयक संसदबाट पास हुने, आज पनि आन्दोलन उठाए हुन्छ नि त, नेतृत्व गरे हुन्छ नि त, के फरक पर्छ? त्यस भएले आज चाहिँ किन चुपचाप छ त? दमन गरेर के राज्यले थुनिदिएको छ? कतै चाहिँ तिमीले बोल्नै पाइँदैन भनेर कठघराभित्र हालिदिएको छ र?
अस्ति के गरे माइतीघर मण्डलामा गुठी विधेयकको सम्बन्धमा जनताले आफ्नो अभिमत जनताले व्यक्त गर्दै गर्दाखेरि पानीको फोहोरा किन हानियो, नेपाल प्रहरीको लाठी र बुट ती आन्दोलनकारीमाथि किन बज्रियो?
अब हामीले चाहिँ जनताको शान्तिपूर्ण आगमन गर्ने राइट्सलाई वास्तवमा राज्यले त्यो राइट्स चाहिँ सबभन्दा पहिलो राइट्स हो। शान्तिपूर्ण तरिकाले जनताले बाटो उपभोग गर्न पाउने, बाटो उपभोग गर्ने।
आन्दोलनकारी चाहिँ जनता थिएनन्, आन्दोलनकारी जनता होइनन्।
त्यस भएको कारणले ठिक छ नि त। त्यसपछि 100-200 जना मान्छे चाहिँ जम्मा हुने, सडक जताततै जम्मा गरिदिने, जाम गरिदिने, अनि त्यो त्यसो भए ती जनता हुन् भनेर चाहिँ अनि त्यस पछाडि चाहिँ त्यसो भएको हुनाले होइन होइन त्यो त पाइँदैन, त्यो नपाइने भनेरै तपाईँको चाहिँ आज सरकारको तर्फबाट गृहमन्त्रीज्यूले त्यो गर्नुको चाहिँ राम्रो होइन भन्ने कुराको नैतिक जिम्मेवारी लिइसकेपछि
अनि त्यसको अर्थ लाठी र बुट बज्राउने, पानीको फोहोराले मान्छेलाई हुत्याइदिने किन गरे भने यो सरकारलाई लाज लाग्छ कि लाग्दैन भन्ने मेरो प्रश्न हो कि। नेपाली जनतालाई बुट र लाठी हान्न पाउने अधिकार यो सरकारले कहाँबाट ल्यायो मलाई त्यो भनिदिनुहोस् न।
अब यो चाहिँ यस्तो विषय हो है। यो चाहिँ के विषय हो भने हामी सम्बन्धित जसलाई हामीले खटाएका हुन्छौँ, खटाएका ठाउँको चाहिँ ज्यादती यदि कहीँ कतै कसैले ज्यादती गरेको छ भने त्यो ज्यादती चाहिँ गर्न पाइँदैन र गर्नु हुँदैन, कारवाही गर्छु भनेर चाहिँ गृहमन्त्रीजीले बोलिसके पछाडि कसले लाठी हान्यो कसले बुट हान्यो,
कारवाही गर्नु पर्यो नि त। होइन, अति भइसक्यो भने शेरबहादुरजी, अति हेर्नुहोस् न, भ्रष्टाचार विरोधी आन्दोलन अभियान कसैले गर्छ उसलाई समातेर हिरासतभित्र लगेर खुट्टा भाँचिदिएको छ है। एउटा पत्रकारले प्रश्न सोध्छ उसको जागिर खाइदिएछ।
तपाईँले अलि यसमा अलि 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 उ भयो है, खुट्टा होइन भाँच्या छ भनेर तपाईँले भन्नुभयो, एउटा खुट्टा भाँचेको चाहिँ मैले थाहा पाएको छैन, खुट्टा भाँच्या छैन।
पत्रकारले प्रश्न सोध्यो भने एकैछिन कार्यालयमाथि आक्रमण भएको छ होइन, यो गरे के प्लास्टर गरेको छ अनि मैले थाहा छ नि त त्यही भएर भने होइन, खुट्टामा प्लास्टर गरिएको छ।
आज कसैको चाहिँ प्लास्टर गर्ने गरी चाहिँ सरकारको तर्फबाट कुनै पुलिसको चाहिँ कस्टडीमा खुट्टा भाँच्या छैन,
ज्ञानेन्द्र साईजीलाई के गरे भने यो सरकारले? ल अब उहाँले प्लास्टर गरेर उहाँ व्हिल चेयरमा हिँडिराख्नु भएको छ होइन, यातना त दिया हो नि त त्यहाँभित्र।
त्यो खुट्टा भाँचेको छैन। अब यसरी अब यो के विषय आइपर्यो, त्यस्ता विषय उप अलिक बढी छानबिन गरेर राम्रोसँग सत्य तथ्य बाहिर आउनु जरुरी छ।
मेरो त एउटा सामान्य प्रश्न है, संविधान हेरेर आउने प्रश्न हो क्या। सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई सडकमा आन्दोलन गर्दा प्रहरीको लाठी खानुपर्ने, बुट खानुपर्ने, जुन लाठी र बुट चाहिँ नेपाली जनताको करबाटै किने हो फेरि यति हदसम्म लज्जास्पद काम नि गर्ने अनि यो सरकारलाई हामीले लोकतान्त्रिक भनिदिनु पर्ने, लोकतान्त्रिक चरित्र पहिला देखाउनु पर्यो।
हो नि त, हुँदैन।
तपाईँ मार्फत सरकारका प्रधानमन्त्रीज्यूलाई सोधिराखेको प्रश्न हो, यो के पारा हो, के तरिका हो, कृपया मलाई बुझाइदिनुहोस्, हाम्रा दर्शकलाई बुझाइदिए हुन्छ क्या, तर्क छ भने बुझाइदिए हुन्छ। ल
त्यही त, शान्तिपूर्ण प्रदर्शन गर्न पाइयो र शान्तिपूर्ण प्रदर्शनलाई त्यहाँ यदि कतै अर्कोलाई ठेस पुग्यो र कतै अर्कोलाई त्यसले चाहिँ हानि पुगेको छ भने त्यसलाई पन्छाउन पाइयो। पन्छाउनको लागि बल प्रयोग गर्न पाइँदैन। बल प्रयोग गर्ने कुरा र अनि त्यसपछि दुवै पक्षबाट बल प्रयोग गर्ने कुरा यो चाहिँ जायज हुँदैन भनेर वर्तमान सरकार बोल्छ र यो सरकारको नेतृत्व गर्ने अथवा सरकारको गृहमन्त्रीले आज संसदमा जवाब दिइसक्नु भएको छ।
ल
त्यसमाले यो विषयलाई धेरै अब यही एउटा विषयलाई लिएर चाहिँ अब बुट हान्यो, लाठी हान्यो, खुट्टा भाँच्यो भन्ने ढङ्गले
होइन, यसले त चरित्र, सरकारको सत्ताको चरित्र देखाउँछ क्या यो विषयहरूले। मैले अमुक विषयमा मात्रै कुरा गरेर जितको हारको कुरा गरेँ होइन, यसले सत्ताको चरित्र देखाइरहेछ।
यो चाहिँ हो यो चाहिँ यस्तो हुन्छ। सत्ताको चरित्र चाहिँ कहिलेकाहीँ जोसुकै सरकारमा बसे पनि यस्तो खालको चरित्र चाहिँ देखिँदो रहेछ र यस्तो खालको चरित्र नहोस् भन्ने कुरामा सचेत हुनुपर्छ।
ल स्वागत छ, तपाईँ कहाँ आउँछु है। मैले अघि पनि श्रृङ्खलाबद्ध घटनाहरू जोडेको थिएँ। संसदलाई कमजोर हुन त तपाईँले अल्पमतको भन्नुभयो, फरक हामी बाटोमा छलफल बहस विवाद गरौँला। यतिखेर वाइट बडी प्रकरण हेर्ने हो भने संसदलाई कमजोर बनाउने प्रयास, यो सरकारलाई के लाग्छ भने संसदमा 2/3 छ, मन लाग्दै गरे पनि पास हुन्छ भन्ने लाग्छ क्या विधेयकहरू, त्यो हो।
एकदमै सोझो हो। अघि जस्तो डिला सङ्ग्रौलाजीले भनिरहनु भएको थियो नेपाली कङ्ग्रेस इत्यादि यो केही पनि होइन। कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी सबै एउटै पार्टी हुन्, नाम मात्रै बेग्लै बेग्लै हो, किनकि यही व्यवस्थाभित्र यिनीहरू छन्। एउटा व्यवस्था लोकतान्त्रिक होइन। दोस्रो अर्को कुरा, संसदलाई कमजोर बनाउने जुन यहाँले भन्नुभयो नि, फेरि पनि जोड्छु विनम्रतापूर्वक, यो जनताले बुझ्न पाउनुपर्छ कि यो व्यवस्थामा जहाँ व्यवस्थापिकाबाट कार्यपालिका जन्मिन्छ, व्यवस्थापिकाले कार्यपालिका जन्माउँछ, यस्तो डिरेक्ट डेमोक्रेसी भएको संसारको कुनै देशमा हुँदैन। हामी व्यवस्थापिकाबाट व्यवस्थापिकामा आएका सांसदहरूको बहुमतबाट सरकार बनाउँछौँ, जनताको बहुमतबाट होइन। यस्तो जनताको बहुमतबाट नहुने, सांसदको बहुमतबाट मात्रै सरकार बन्ने देशमा संसदलाई सरकारले आफ्नो अधीनमा राख्छ। गर्ने नै यही हो।
हुने नै यो व्यवस्था यही हो। यति क्लियर बनाउँ न हामी, यति क्लियर। यहाँले जुन प्रश्न गरिरहनु भएको छ नि,
तपाईँ त कानुनको होइन जानकार मान्छे, शक्ति पृथकीकरण भन्ने हुँदैन भने नि।
हो यही भनेको कति विनम्रतापूर्वक म हात जोड्छु यहाँलाई, किनकि जनताको प्रश्न गरिरहनु भएको छ। जनताले के बुझ्नुपर्छ भने शक्ति पृथकीकरण भएको देशमा व्यवस्थापिकाबाट सांसदहरूको बहुमतबाट सरकार बन्दैन। सोझो तपाईँ र म नेपाली जनताले हालेको एक एक भोटको 51% जसले ल्याउँछ त्यसले सरकार बनाउँछ। अनि व्यवस्थापिकामा विधायकहरूले चाहिँ कानुन मात्रै बनाएर फर्किन्छन्। शक्ति पृथकीकरण भनेको त्यो नेपालमा शक्ति पृथकीकरण छैन, लेखेरै छैन के। यो व्यवस्था भनेकै संसदलाई कार्यपालिकाले, व्यवस्थापिकालाई कार्यपालिकाले कन्ट्रोल गर्ने व्यवस्थापिका हो। न्यायपालिकालाई पनि व्यवस्थापिका अन्तर्गत राख्ने व्यवस्था हो।
अब सबभन्दा उत्कृष्ट व्यवस्था वेस्ट मिनिस्ट्रल सिस्टम भनेर यसलाई होइन संसारका अधिकांश मुलुकले अपनाइरहेछन्। अब तपाईँ चाहिँ पद्धति नै खराब छ भनिराख्नु भएको छ मेरो प्रत्येक प्रश्नको उत्तरमा।
कसले भन्यो यस्तो? होइन, कसले भन्यो यस्तो? यस्तो कसले भन्यो? अहिले तपाईँको प्रश्न जुन हो नि, यो व्यवस्थाभित्रको विकृत पक्षको प्रश्न तपाईँको हो। तपाईँले भन्नुभएको व्यवस्थापिकालाई सरकारले नियन्त्रण गर्न खोज्यो भने हो, यो नै यो व्यवस्थामा हुन्छ। यो व्यवस्था तपाईँले नचाहने हो भने
भनेपछि यो व्यवस्थामा सरकार सर्वेसर्वा हो।
सरकार सर्वेसर्वा भएको छ, जहाँ सांसदहरूको बहुमतबाट सरकार बन्छ। सांसदहरू स्वयंमा फेरि जनताको बहुमतबाट निर्वाचित हुँदैनन्। सबैभन्दा कम मत ल्याउनेले चाहिँ जितेको हुन्छ यसमा।
त्यसकारण जे भइराखेको छ यो पद्धतिमा त्यही हुनै पर्थ्यो।
हो, यो पद्धतिमा हुने नै यही हो।
ल
हामी जतिसुकै रोइकराइ गरौँ, यो पद्धतिमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै एउटै दल हो, बेग्ला बेग्लै नाम गरेको। त्यसैले अस्ति भर्खरै प्रचण्डले रुखमा भोट हालेको, अनि हँसिया हतौडामा भोट हालेको शेरबहादुर देउवाले, अनि एमाले र माओवादीले राजेन्द्र महतोलाई जिताएको, सूर्य चिन्हबाट हृदय त्रिपाठीले जितेको, त्यही भएको हुनाले महन्त ठाकुरलाई नेपाली कङ्ग्रेसले जिताएको। यो व्यवस्था यस्तै हो, यहाँ दल नाम मात्रै फरक हो। अहिले कङ्ग्रेस सरकारमा थियो भने पनि यही हुन्थ्यो।
ल डाक्टर सङ्ग्रौला, के हो त, किन रोइ गराइ गरे त? यही पद्धतिमा रहेछ, यो अनिवार्य नियमै रहेछ पद्धतिको।
यो हामी होइन हामी रोइ कराई पनि गरिरहेको छैनौँ।
अनि
यो नेपाली काङ्ग्रेस भनेको संसदीय लोकतान्त्रिक शासन पद्धतिको हिमायती पनि हो।
काङ्ग्रेसको इतिहास हामीलाई थाहा छ। मेरो प्रश्नको जवाफ पाउँ डाक्टर सङ्ग्रौला,
होइन सुशीलले त्यही प्रश्नैमा छ, हिमायती पार्टी पनि हो। तर आज चाहिँ यो मुलुकमा के भइरहेछ भने अघि नै उहाँले पनि उठाउनुभयो, एउटा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त विपरीत न्यायपालिकामाथि पनि हस्तक्षेप भइसक्यो।
तपाईँहरूले हिजो गर्नुभएको थिएन?
अर्को चाहिँ शक्ति सन्तुलनको सिद्धान्त विपरीत चाहिँ व्यवस्थापिका चाहिँ कार्यकारिणीको चाहिँ लाचार छाया भएको छ कि त्यही रूपमा चाहिँ यो सदन चाहिँ अहिले चलिरहेछ।
तपाईँहरूले हिजो न्यायपालिकामा हस्तक्षेप गर्नुभएको थिएन? प्रश्नको उत्तर दिनुहोस् न।
र अर्को कुरा सदनभित्र के भइरहेछ, तपाईँले अघि विधेयकको कुरा पनि उठाउनु भयो होइन। पहिलो चाहिँ हाम्रो ध्यान आकर्षण के भएको छ भने अहिले गुठी सम्बन्धी विधेयक आएको छ नि, यो गुठी सम्बन्धी विधेयक आयो, गुठियार अथवा नेवार समुदायले चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ माइतीघर मण्डलामा चाहिँ सरकारको ध्यान आकर्षण गर्न, यो गुठी सम्बन्धी विधेयक फिर्ता लिन, धर्म र संस्कृति परम्परालाई कायम राख्न भनेर विरोध प्रदर्शन गरे कि। तर सरकारले शान्तिपूर्ण विरोधमा चाहिँ लाठीचार्ज मात्रै गरेन, बुट मात्रै बर्साएन, तिनलाई अश्रु ग्यास मात्रै छरेन कि नेपाली समाजको धर्म संस्कृति परम्परा र धर्म संस्कृति परम्परालाई चाहिँ संरक्षण गर्ने संविधानमा लेखेको कुरालाई पनि उल्लङ्घन गर्यो। त हरेक कुरामा सरकारले उल्लङ्घन गरिराखेको छ। दोस्रो कुरा के छ भने अर्को विधेयक जुन भयो तपाईँले अघि नै उठाइसक्नुभयो, त्यो विधेयक आएको छ मिडिया काउन्सिल विधेयक। त मिडिया काउन्सिल विधेयकमा संविधानमा के लेखेको छ भने पूर्ण प्रेस स्वतन्त्रता लेखेको छ। त्यो पूर्ण प्रेस स्वतन्त्रताको विपरीत चाहिँ मिडिया काउन्सिलका अध्यक्ष सदस्यले जुनसुकै बेला पनि समाचार सम्प्रेषण गरेकै आधारमा चित्त बुझेन भने सम्बन्धित मन्त्रीले निलम्बन गर्ने, तिनलाई नियन्त्रण गर्ने, हटाउन सक्ने विधेयक ल्याएर चाहिँ पत्रकारको कलमलाई बन्द गर्ने, यो प्रेस स्वतन्त्रता भनेको यो पनि लोकतन्त्रको गहना हो, यसलाई पनि नियन्त्रण गर्न खोजेको छ।
ए
अर्को कुरा मानव अधिकार सम्बन्धी विधेयक ल्याएको छ। मानव अधिकार आयोग भनेको त स्वायत्त आयोग हो नि त। यो स्वायत्त आयोगलाई स्वायत्त भन्ने शब्द हटाएर चाहिँ महानधिवक्ताको कार्यालय अन्तर्गत राखेर चाहिँ मानव अधिकारमाथि पनि कुण्ठित गरेको छ।
ए ल गर्नु नगर्नु गरेछ त।
अर्को चौथो विधेयक के ल्याइरहेछ भने राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य अधिकार भन्ने विधेयक के ल्याएको छ भने राष्ट्रिय सुरक्षा परिषदलाई पनि लाचार छाया बनाएर चाहिँ सेना परिचालन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीले लिनुभएको छ। के प्रधानमन्त्रीलाई संविधानले सेना परिचालन गर्ने अधिकार दिन्छ? यो सबै कुराले के देखाएको छ भने यो सरकार चाहिँ लोकतान्त्रिक गतिविधि, मूल्य मान्यता, लोकतन्त्रका मूलभूत मान्यता चाहिँ कुल्चिँदै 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 निरङ्कुशता शैलीमा गइरहेछ। त्यसै कारण नेपाली जनताको बोल्न पाउने अधिकार, प्रदर्शन गर्न पाउने अधिकार, नियम कानुन विधेयक सबै आछन्, सबै केन्द्रमुखी आछन्।
ल यी यस्ता विधेयकहरूले नेपाली जनतालाई चाहिँ प्रत्यक्ष कहाँनिर प्रभाव पार्छ?
यो नेपाली जनतालाई त प्रत्यक्ष नै प्रभाव पार्छ नि। ऐन कानुन विधि भनेको त जनतालाई हो नि त, राज्यलाई हो नि त, राज्य सञ्चालन गर्नलाई हो नि त।
नकारात्मक प्रभाव पार्छ होइन त? ल पूर्व मन्त्रीजी, ल
तर ऐन कानुनहरू चाहिँ जनता पक्षमा आएनन् नि त। ऐन कानुनहरू सबै
स्वागतजी के बोल्न खोज्दै हुनुहुन्छ?
मैले यसमा अलिकति नै जसो नेपाली कङ्ग्रेसले पनि यो भनिरहँदा,
केन्द्रमुखी आयो नि त, शक्तिमुखी आयो नि, नियन्त्रणमुखी आयो नि, संविधानको विपरीतमुखी आयो नि।
ल रोकेँ है त, डाक्टर सङ्ग्रौला रोक्छु।
यसले चाहिँ मुलुक कसरी चल्छ भन्ने कुरा हो।
ल स्वागतजी।
नेपाली कङ्ग्रेसले पनि यो भनिरहँदा म प्रश्न गर्न चाहन्छु कि के नेपाली कङ्ग्रेसले यो भन्न सक्छ कि यो मिडिया विधेयक जुन आयो यसमा नेपाल मात्रै संसारमा एउटा यस्तो देश हो जुन देशले अर्को देशको स्वाधीनता दिवसको विज्ञापन हाम्रो देशको पत्रिकामा छाप्छ। नेपाल मात्रै संसारमा एउटा यस्तो देश हो जुन देशमा आएका अरू देशका राजदूतहरू मुस्ताङमा पुगेर बाँड्छन् एम्बुलेन्स, सप्तरीमा पुगेर विद्यालय उद्घाटन गर्छन्। हाम्रो देशका पत्रकारहरू त्यो राजदूत नेपालको परराष्ट्र मन्त्रालयको अनुमति लिएर गयो कि नलिकन गयो भन्ने प्रश्न गर्दैनन्, त्यसको पछि पछि लागेर प्रश्न उसको समाचार बनाउँछन्। यस्तो संसारको कुनै देशमा गर्न पाइँदैन। नेपालबाट अरू देशमा राजदूत भएर जानेहरूले यो कार्यक्रम सुनिरहनु भएको होला, त्यो आफ्नो दूतावास भएको चार किल्ला बाहिर जाँदा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति पत्र लिएर जानुपर्छ। यो छुट छ। यो समाचार लेख्ने स्वाधीनता दिवसको दिन अर्काको देशको स्वतन्त्रता दिवसको दिन फुल फुल पेज विज्ञापन छाप्ने नेपालका राष्ट्रिय दैनिक पत्रिकाहरू नेपालमा विदेशी हस्तक्षेप निम्त्याउने पहिलो माध्यम हो। नेपालमा सञ्चार माध्यम विदेशी हस्तक्षेपको पहिलो माध्यम भएको छ, यी पत्रिकाहरू भएको छन्। यसलाई रोक्ने खोइ मिडिया काउन्सिलमा, यो विधेयकमा खोइ हामी यहाँ गरौँ न कारवाही गर्ने हो भने। यो दशकमा 9 जना पत्रकारहरू किडनी फेल भएर मरिसकेका छन्।
म पूर्व कानुन मन्त्री कहाँ आउँछु?
मैले यो विषयहरूतर्फ खोइ हेरेको, यसमा बोल्न सक्छ नेपाली कङ्ग्रेस?
होइन ठिक छ, ल कानुन दुवैलाई हो नि तपाईँको प्रश्न त होइन। ल पूर्व कानुन मन्त्रीज्यू,
कतिपय विषयहरू चाहिँ वास्तवमा हामी जस्तो मुलुक, हाम्रो जस्तो मुलुकमा वैदेशिक हस्तक्षेप बढेकै हो, बढ्ने गर्छ, बढिरहेको छ र त्यसलाई अलिकति यो वास्तवमा
यो हाम्रो जस्तो मुलुक भने के? इतिहासको कालखण्डमा कहिले पनि कसैको कोलोनाइजेसन नस्वीकार नगरेको नेपाल जस्तो मुलुक भने कि होइन?
अब यो यस्तो भयो, हामी त्यही भित्र छौँ, हामीले कसैले कसैलाई नलुकाए हुन्छ।
हामी जस्तो यस्तै नेताहरू भएको विदेशबाट चल्ने गोटीहरू भएको मुलुक भने कि किन? दोस्रो चाहिँ कुरो
जस्तो स्वागतजीले जसरी भनिराख्नु भएको छ कि हामी सबै काहीँ न काहीँ चुकेका छौँ, काहीँ न काहीँ चुकेका छौँ। त्यो चुक्नुको परिणामले गर्दाखेरि हामी कहिलेकाहीँ शिर निहुरिने ठाउँमा हामी छौँ, तर चुक्नु हुँदैन हो।
किन चुकिया त? 62-63 को आन्दोलनमा लाखौँ जनता सडकमा रगत पसिना पोख्या, के भारतीय र चिनिया आएर पोख्या थिए? त्यही रगतको माथि चढेर अहिले सत्तामा गएका होइनन् यी नेताहरू। अनि
अब यस्तो हुन्छ, जस्तो तपाईँको चाहिँ मैले त्यसैले क्रान्ति गर्ने बेलामा, आन्दोलन गर्ने बेलामा, सडकमा आउने बेलामा अग्रगामी कुरा हुँदो रहेछ। तर जब तपाईँ त्यो चाहिँ स्वागतजीले अघि नै भन्नुभयो नि कि जब तपाईँको चाहिँ ती निर्वाचित हुन्छन् अथवा पुराना सत्ताहरू हुन्छन्, कानुनद्वारा चाहिँ गठन गरिएका संस्थाहरू हुन्छन्, ती कि त यथास्थितिमा बस्छ कि त पश्चगामी हुन्छ। त्यसैले यो दुइटै चिजलाई अलि यथास्थितिमा छ, म पश्चगामी चाहिँ भन्दिनँ, अलिअलि यथास्थितिमा छ।
अहिले चाहिँ के गए, यथास्थितिमा बसे कि पश्चागामी भए?
त्यसो भएको कारणले यस्ता कतिपय कुराहरू कन्ट्रोभर्सी आउनु कारण त्यस्तो छ।
तपाईँ अब यही दलमा हुनुहुन्छ, कतिको बोल्न मिल्छ मिल्दैन, मैले तपाईँलाई व्यक्तिगत रूपमा प्रश्न सोधे होइन, तपाईँ मार्फत म नेपालको सरकारलाई सोध्छु, प्रधानमन्त्रीज्यूलाई सोध्छु, प्रधानमन्त्रीज्यूका सल्लाहकारहरूलाई सोध्छु है, सञ्चार मन्त्रीज्यूलाई सोध्छु, सम्पूर्ण मन्त्रीज्यूहरूलाई सोध्छु, तपाईँका दलका सांसदज्यूहरूलाई सोध्छु है, यो गरे के हो?
त्यसैले त यो सबै चिजहरू जति पनि चिजहरू आइरहेछन् नि, जति पनि आइरहेका चिजहरू छन्, यसले कतिपय अग्रगामी कुराहरू राम्रोसँग बोक्न नसक्नको कारणले तपाईँको चाहिँ यो जति पनि बहसहरू आइरहेका छन्, विरोधहरू आइरहेका छन्, यस कारणले हुने गर्छ।
यो पारा मिलेन के? यो तरिका भएन भने यो।
तर अब यसलाई अलि अग्रगामी ढङ्गले आउने हो भने बहस विरोध भए पनि तपाईँको अग्रगामी कुरालाई लिएर जाने कुरामा सबैको साथ र समर्थन रहन्छ। तर यी अग्रगामी छैनन्, यदि यथास्थितिमा छन् भने त्यो जाँदैन।
ल एक एक कुरा गरौँ नि त, गुठी विधेयकमा गर्न खोजे के?
अब वास्तवमा धेरै यसलाई बहसै गरिराख्नुपर्ने, धेरै झिकी नै राख्नुपर्ने चिज त त्यस्तो धेरै देखिँदैन।
यहाँ लाठीमुग्री गर्न पर्ने विषय हो र यो।
हामीले चाहिँ सडकमा गइरहनु पर्ने पनि विषय होइन।
एउटा सडकमा छ अहिले एक पक्ष, अर्को पक्ष पानीको फोहोर हानिराखेको छ।
एउटा पक्ष सडकमा गइहाल्नु पर्ने, प्लेकार्ड बोकिहाल्नु पर्ने भन्ने पनि देखिँदैन। अनि त्यसपछि गएकोलाई तुरुन्तै फेरि चाहिँ लाठी मुङ्ग्रो गरिहाल्नु पर्ने, अब त्यही बुटै भनिराख्नु भएको छ तपाईँहरूले, बुटै बजार्नु पर्ने त देखिँदैन।
यो विधेयकमा गर्न खोजेको के म बताउँ?
ल स्वागतजी बताउनुहोस् त।
अहिले सरकारमा भएका दलहरू विदेशीका एजेन्ट हुन्। नेपाली र नेपालीत्वको पहिचान गुठीको प्रकृति हो। पूर्वीय अध्यात्म र दर्शन अहिले राजनीतिबाट हराएको छ। राजनीतिबाट दर्शन र अध्यात्म हराएपछि त्यो चेतन सत्ताबाट अभिभूत हुँदैन, त्यो राज्य सत्ताबाट मात्रै त्यसको लालसाबाट केन्द्रित हुन्छ।
सपाट जवाफ पाउन गुठी जग्गालाई व्यवस्थापन गर्न
र सपाट जवाब यसले गर्न खोजेको के हो भने नेपाली र पूर्वीय दर्शनको पहिचानलाई अन्त्य गर्न खोजेको हो। यो अन्त्य गर्ने ठेक्का विदेशीहरूको पैसा लिएर यो सरकार सञ्चालकहरूले गरेका छन्। यसको पहिलो उद्देश्य नेपालीपनको अन्त्य गर्ने हो। यसको पहिलो उद्देश्य अध्यात्मबाट अभिभूत भएको हाम्रो नेपाली समाजको पहिचान जुन छ गुठीसँग जोडिएको, यो नेपाली समाजको संस्कार भत्काउन खोजिएको। हामीलाई थाहा छ यहाँका
होइन, सरकार त अझ व्यवस्थापन गर्न खोज्या हो यो जग्गालाई भनिरहेछ नि त।
कसरी व्यवस्थापन हुन सक्छ। गुठीको प्रकृति के हो? मानदेवको पालादेखि चल्दै आएको गुठी कसरी सञ्चालित छ? जहाँ सामाजिकता, सामूहिकता, एउटा कुनै परिवारले सामाजिक हितका लागि छुट्याएको जग्गा जमिनहरू त्यहाँ राज्यले आफूले नियन्त्रण गरेर भोलि अर्कोलाई दिन सक्ने गरिकन, हामीले त यो बालुवाटारको जग्गा त त्यो सार्वजनिक हुनुभन्दा 1.5 वर्ष अगाडि रत्नपार्कमा गएर भनिएका थिए।
ल हस्
यसकारण यसको मुख्य उद्देश्य नेपाली पहिचानलाई अन्त्य गर्ने हो, त्यहाँ मार हान्ने हो।
डाक्टर सङ्ग्रौला, गर्नु गुठीमा अलिकति कुरा गरौँ, अरू पनि विधेयकमा कुरा गर्नु छ, यसलाई के गर्नुपर्छ ल भन्नुहोस् त अब।
हजुर, अहिले यो गुठी सम्बन्धी विधेयक ल्याएको छ नि, यो गुठी सम्बन्धी विधेयक चाहिँ नेपाली परम्परा संस्कृति धर्मलाई चाहिँ कुण्ठित गर्ने ल्याएको छ।
अनि यो त स्वागतजीले नै भन्नुभयो, यसलाई के गर्नुपर्छ ल भन्नुहोस् त।
दोस्रो चाहिँ यो गुठी सम्बन्धी विधेयकमा के के छन् त अप्ठ्याराहरू, किन आन्दोलन भइरहेछ? यो गुठीलाई तपाईँ देखिरहनु भएको छ, सार्वजनिक गुठी छ, राजकीय गुठी छ, निजी गुठी छ। यो गुठीमा जति पनि भोगचलन गरेका भोगचलन कर्मीहरू अथवा त्यसमा लगानी गर्नेहरू, आम्दानी गर्नेहरू, यो सबैले चाहिँ चाहेमा चाहिँ यिनीहरूले चाहिँ आफूले भोगचलन गरेको भनेर प्रमाणीकरण गरेमा चाहिँ यो चाहिँ मुह अनि हक लाग्ने भनेर ल्याएको छ क्या।
होइन सिधै बोल्नु न भने गुठीको जग्गा कति व्यक्तिलाई बाँड्ने, करोडपति बनाउने व्यक्तिलाई। सुन्नुहोस् एकैछिन, डाक्टर सङ्ग्रौलाको कुरो यथार्थ कुरै आएन क्या। कति जग्गा व्यक्तिलाई बाँड्ने, कति जग्गा चाहिँ सरकारले लिएर कति, मलाई बोल्नै नदिने, प्रश्न गर्नै नदिने हुन्छ त प्रतिपक्षको, सत्तापक्षको काम हो नि प्रश्न गर्ने नदिने त प्रतिपक्ष त सुन्नु पऱ्यो।
उनीहरूले चाहिँ यो आफ्नो स्वामित्वमा अधिकरण गर्न खोजेका छन्। त्यसै कारणले गर्दा यो धर्म र संस्कृतिमाथि पनि यो हरण हो। हजुर, त्यो होइन सुशील, बोल्न पनि त दिनु पऱ्यो नि त तपाईँ मलाई सोधेपछि।
सुन्नु सुन्नु सुन्नु, मेरो प्रश्न के हो भने गुठीका कतिपय जग्गा सरकारले लिने र अहिले कतिपय सरकारी जग्गाहरू कौडीको भाउमा दिइराखिएको छ क्या है, कौडीको भाउमा कमिसन खाएर मानिसलाई दिइराखेको छ। म उदाहरण लिएर भन्न सक्छु थुप्रै जग्गाहरू त्यो गर्न खोज्या हो सरकारले, कमिसनको ठुलो खेल हुँदैछ यहाँ। यो कुरो काङ्ग्रेस बुझ्दैन कि भन्दैन, किनभने ऊ पनि कमिसनको खेलमा फेरि डुबिया छ, त्यस कारण भन्दैन काङ्ग्रेस, होइन?
काङ्ग्रेस कमिसनको खेलमा पनि छैन, काङ्ग्रेस चाहिँ यो कालो धन्दामा पनि छैन, काङ्ग्रेस भ्रष्टाचारमा पनि छैन।
सफेद झुट, सफेद झुट,
काङ्ग्रेस चाहिँ पारदर्शितामा मात्रै शासन हुनुपर्छ भन्ने छ के,
मैले गुठीमा क्लियर गर्न चाहन्छु।
तपाईँ सफेद झुट कृपया नबोल्नुहोस्, देखाएको छौँ हामीले
लोकतान्त्रिक मूल्य र मत पद्धतिबाट हुनुपर्छ भनेको छ के, धर्म र संस्कृतिको आस्थामाथि चाहिँ कुण्ठित गर्नुहुन्न भन्ने पद्धतिमा काङ्ग्रेस छ के।
काङ्ग्रेसको जरा किला सब छाम्या छौँ के, कम्युनिस्टको नि छाम्या छौँ, काङ्ग्रेसको नि छाम्या छौँ, पूर्व पञ्चको नि छाम्या छौँ।
त्यसै कारणले गर्दा होइन आजसम्म नि सुशीलजी यो मुलुकलाई यो अवस्थासम्म ल्याइपुरा छ नि त। सँगै लोकतान्त्रिक गणतान्त्रिकको जगमा उभिएको छ काङ्ग्रेसले ल्याइपुरा होइन, कार्यकर्तालाई भन्ने होइन, जनतालाई भन्ने हो नि त आज।
हस्, त्यो आफ्नो कार्यकर्तालाई भन्नुहोस्, ल भन्नुहोस्।
गुठीको चाहिँ खास गरी के हो भने ग्रामीण भेगका किसानहरू ती गुठीका जग्गाबाट प्रताडित छन् र ती किसानहरूलाई जग्गा दिनुपर्छ। तर विगतमा नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि काठमाडौँका राम्रा जग्गाहरू गुठी होइन, पख्नुहोस्, यहाँ राम्रा जग्गाहरू साट्ने व्यवस्था थियो त्यति बेला।
किसानलाई कुरै मिलेन नि त। अनि अब कुरो नमिलेपछि प्रश्न सोध्नुपर्छ भने गुठीको जग्गा लिएर जनतालाई बाँड्न लाग्यो त होइन।
पख्नु म अझै क्लियर गर्छु। साट्ने व्यवस्था थियो, पख्नुहोस् न, पख्नुहोस्, साट्ने व्यवस्था थियो। अनि के गर्यो भन्दाखेरि काठमाडौँका राम्रा जग्गाहरू रैकर बनाएर त्यसको लागि साटेर गाउँतिरको कतैको एउटा पाखा भित्तो लिएर चाहिँ यो त गुठीको हो भनेर चाहिँ राखेको एउटा व्यवस्था थियो।
होइन, यहाँभित्र समस्या छन् तर विधेयकले थप समस्या उल्झायो के।
सर्वोच्चले रोकेको कारणले त्यो रोक्यो। र अहिले विधेयकले के गर्न खोजेको हो भन्दाखेरि जो कुनै देवी देवता ल ठिकै छ, धर्म कर्म सनातनदेखि चल्दै आएको, त्यसको नामबाट किसानहरूले वर्षौँ पुस्तौँ पुस्ता कमाएको जग्गा चाहिँ त्यो किसानको नाममा गरिदिने भन्ने उद्देश्य हो। त्यो उद्देश्य चाहिँ अब सहर र गाउँको कसरी छुट्याउने भन्ने कुराको बारेमा पुनः बहस होला, तर गुठी नै मास्न खोज्यो यो सरकारले, गुठीलाई नै उयो गर्न खोज्यो भन्ने कोणबाट जसरी बहस उठेको छ यो गलत हो।
ल ल बहस उठेको छ, अहिले आन्दोलन भइराखेको छ। आन्दोलनमा है हामी खबरदारी गर्छौँ, नेपाली जनताको जुनसुकै आवाजलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्नुपर्छ। लाठी बुट पानीको फोहोरा हान्ने अधिकार यो सरकारलाई छँदै छैन। यो नैतिकहीन काम फेरि नगरोस्, यो हाम्रो खबरदारी नै हो।
अब फेरि म जोड दिन चाहन्छु, गृहमन्त्रीजीले यसको नैतिक जिम्मेवारी लिए भनेर चाहिँ संसदमा बोलिसके पछाडि
अब म अर्कोतर्फ जाने, यो होइन कसको कति नैतिकता छ फेरि त्यतातिर जाँदै नजाउँ है। नैतिकता भए पो नैतिक जिम्मेवारी लिने क्या, मैले एउटा व्यक्तिको कुरा गरिराखेको छैन भने यो सत्ताको चरित्रमाथि मेरो प्रश्न हो।
अब सरकार होइन, सिँगै सरकार नैतिकहीन भन्ने ठाउँमा तपाईँहरू पुग्नुहुन्छ भने त त्यो त अब अर्को बहसको विषय भयो।
सत्ताको होइन, सत्ताको होइन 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 व्यक्तिको कुरै होइन, क्षमा गर्नु होला। यो सत्ताको चरित्र लोकतान्त्रिक नभएको कुरो मैले आरोप लगाएर हुन्छ र हामीले आरोप लगाएर हुन्छ र त्यो त सडकमा प्रत्येक दिन छताछुल्लो भइराखेको छ। लोकतान्त्रिक चरित्र पहिला सरकारको हुनु पर्यो। म अर्को यो गुठी भन्ने यो विधेयकलाई पुनर्लेखन गर्ने हो कि के गर्ने हो कि त्यो स्टेक होल्डरहरूसँग बसेर छलफल गर्नु पर्ला, यो यसरी टुङ्ग्याउँ। अर्को यो मिडिया काउन्सिल विधेयक ल्याएर चाहिँ नेपाली प्रेसलाई गर्न खोजेको के? सरकारको नियन्त्रण र नियमनमा, फेरि दोहोऱ्याएर भन्छु, सरकारको नियन्त्रणमा प्रेस बस्ने संसारको कुनै पनि लोकतान्त्रिक अभ्यासमा छैन। यो गराए के
यो विधेयकमा कहीँ कतै नियन्त्रण गर्ने उद्देश्यले विधेयक ल्याएको छैन, नियमन गर्न पाइन्छ।
ल अब दफा 29 काउन्सिललाई सरकारले आवश्यक निर्देशन दिन सक्नेछ।
ठिक छ।
उपदफा 1 बमोजिम 2 मा लेख्या निर्देशनको पालना गर्नु काउन्सिलको कर्तव्य हुनेछ। आफ्ना भाइ भारदारहरूलाई त्यहाँ राखेर नेपाली प्रेसलाई नियमन गर्ने सपना यो संविधान मार्फतै आयो कि अन्त कहीँबाट आयो सरकारलाई? संविधान छ मेरो यो मोबाइल मैले देखाउँछु, कहाँबाट आयो यो सपना?
यो नियन्त्रण गर्ने उद्देश्य कहीँ लेखिएको छैन।
ल फेरि कतिचोटि भन्यो, कण्ठ पारौँ।
ठिक छ।
दफा 29 सरकारको निर्देशन पालना गर्ने मिडिया काउन्सिल र
त्यो 29को चाहिँ शब्दावलीले काहीँ नियन्त्रण गर्ने देखिन्छ र?
मिडिया काउन्सिलले सरकारको निर्देशन पालना गर्नुपर्छ भनेर लेखाएको छ। अहिलेको प्रेस काउन्सिलको परिकल्पना भनेको यो स्वायत्त संस्था हो, यसलाई मिडिया काउन्सिललाई स्वायत्त संस्था बन्न नदिने दफा 29 मा लेखाएको हो यो।
जुनसुकै संस्था होस्, जुनसुकै व्यक्ति होस्, प्राकृतिक व्यक्ति होस् कि कानुनी व्यक्ति होस्, संविधानद्वारा निर्देशित हुन्छ, संविधानभन्दा माथि कोही पनि छैन।
त्यही भएर संविधानको मर्मलाई मारेर
त्यसैले संविधान अन्तर्गतै बन्या हो, यो संविधान अन्तर्गतै बन्ने हो, संविधान अन्तर्गतै सबै कुरा चाहिँ नियमन हुने हो। त्यसो भएको कारणले संविधानभन्दा माथि म छु अथवा मेरो संस्था छ भनेर कसैले सोध्छ भने त्यो कुरा चाहिँ हुँदैन,
संविधानको धारा 19 मा हैन र संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखेर अनि मिडिया काउन्सिल मार्फत हैन त्यहाँ मिडिया काउन्सिलमा आफ्नो भाइ भारदार भर्ना गरेर अनि नेपाली प्रेसलाई नियमन गर्न सक्ने त्यो खालको हिम्मत कहाँबाट आयो भनेर सोधे। संविधान मार्फतै आयो कि अन्त कतैबाट आयो अहिले?
त्यो संविधानले निर्देशित गर्छ।
ए यो स्वागतजी,
सुशीलजी, नेपालमा नि
मैले तामाङजीलाई है व्यक्तिगत प्रश्न सोधेकै होइन, यो मुलुकमा के मान्छेले कुरै बुझ्दैन भन्ने ठानेको छ यो सत्ताले, यो सरकारले।
सुन्नु है, यसो होइन, प्रश्न छ नि, मैले अघि भनिसकेँ, मैले छाडा छोड्नुपर्छ भन्ने पक्षमा छैन, नियन्त्रण गर्नुपर्छ। तर नियन्त्रण अघि मैले जे भने नि, यो मुलुक टुक्र्याउन पाउनुपर्छ भनेर लेख्ने पत्रकारलाई छुट दिने, तपाईँ कसरी टुक्र्याउँदै हुनुहुन्छ भनेर प्लान सुनाउनु, त्यसैले मैले भन्दैछु यसै हो।
नदिने छुट दिने त मैले भनेकै छैन भने सरकारको नियन्त्रणमा प्रेस बस्दैन है, उसले स्वनियम गर्छ, स्वायत्त निकाय मार्फत नियमनमा बस्छ प्रेस।
That's why यसो छ, प्रेस पत्रकारिता तिनीहरू संविधानभन्दा माथि छैनन्, मुलुकभन्दा माथि छैनन्। अघि पूर्व मन्त्रीज्यूले भन्नुभएको कुरामा मेरो सहमति नै छ, तर हामीले यहाँभित्र अघि नेपाली जनतालाई हामी कुनै अर्को देशको प्रान्त हौँ भन्ने महसुस गराउने गरिकन त्यो देशको स्वतन्त्रता दिवसको दुई पेज विज्ञापन छापेर कति पैसा टेबल मुनि माथिबाट लिन्छन्, यसलाई नियन्त्रण नगर्ने, देश टुक्र्याउँछु भन्ने विशृङ्खलित हो, यसमा चाहिँ कोही नबोल्ने, न कङ्ग्रेस बोल्ने, न एमाले बोल्ने, न माओवादी बोल्ने, न राप्रपा बोल्ने, कोही बोलेको छैन, केवल हामी बोलिरहेका छौँ पटक पटक।
गरौँ न, कारवाही गरौँ न।
अब हो यो कुरा कसैले बोल्दैन, किन? किनभने यिनीहरू सबै एउटै ड्याङभित्र छन्।
यो बोल्ने हिम्मत तपाईँहरूलाई चाहिँ कसले दियो?
अर्को कुरा, अब अर्को कुरा, किनभने अहिलेसम्म कुनै पनि दलको सदस्य म छैन, एक नम्बर।
कसको कोबाट परिचालित तपाईँहरू?
दोस्रो नम्बर, म यस्तो व्यवस्था चाहन्छु कि 51% ल्याउनेले मात्रै सरकार बनाओस्। म यस्तो व्यवस्था चाहन्छु कि जहाँ सांसदहरू मन्त्री नहुने व्यवस्था होस्। म यस्तो व्यवस्था चाहन्छु कि 6 करोड सांसद विकास कोषमा दिएर त्यसको 50%।
ल हस्, मलाई अर्को पनि लिएर आउनु छ।
अब यसमा एकैछिन एउटा कुरा चाहिँ के छ भने यो मिडिया काउन्सिलमा आउँदाखेरि हामीले अहिले मिडिया काउन्सिल जसरी मतलब विधेयक आएको छ नि, यो विधेयक आउँदाखेरि हेर्नै पर्ने कुरा चाहिँ के के थियो? यहाँभित्र अपराध गरिरहेको व्यक्तिको फोटो खिच्यो भने चाहिँ कारवाही हुने, उल्टो अपराधीले चाहिँ मुद्दा हाल्ने।
म धेरैतिर गइनँ, म कता गएँ भने नेपालको यो सरकारले मिडियालाई नियन्त्रण गर्ने होइन, मिडियाको नियन्त्रण गर्ने स्वायत्त संस्था छुट्टै बनाउनुपर्छ, जो चाहिँ दलीय राजनीतिबाट टाढा हुनुपर्छ त्यो संस्था, र त्यसले नियमन गर्नुपर्छ।
अब यसो छ, यति मात्रै बुझ्ने,
यो अन्तर्राष्ट्रिय अभ्यासै यही हो भने।
नेपालमा अन्तर्राष्ट्रिय अभ्यास यो पनि छ है
सुशीलजी, यो मुलुकमा एउटै सरकार छ
होइन
पूर्व मन्त्रीज्यू,
होइन, अर्को सरकार हुँदैन।
सुशीलजी, के छ भने अन्तर्राष्ट्रिय अभ्यास के छ भने
मिडियाको छुट्टै अर्को सरकार हुँदैन,
होइन,
ए नेपाल सरकारको अन्तर्गत मिडिया
अभ्यासलाई सरकारले हेरिरहेको छैन कि
एउटा सरकार,
बस्छ
यहाँ
एउटा सरकार हुन्छ,
सरकारको अन्तर्गत
एउटा कुरा क्लियर भएको छैन है
सरकार एउटै हुन्छ।
मिडिया बस्ने होइन, मिडिया त स्वायत्त र स्वतन्त्र हुन्छ नि, जुन संविधानले दिएको छ नि त।
सुशीलजी, पूर्व मन्त्रीजी, एउटा कुरा क्लियर भएको छैन है डाक्टर साहब।
होइन, सरकार अन्तर्गत अदालत बसिदिनु पर्ने, सरकार अन्तर्गत मिडिया बसिदिनु पर्ने,
त्यसै कारणले गर्दा होइन,
अदालत
लोकतान्त्रिक सबै देशमा
शक्ति पृथकीकरण
बसिदिनु पर्ने भन्ने छैन
हेर्नुहोस् न,
भने के?
सुशीलजी, यहाँ नि मुख्य कुरा बुझिएन कि मुख्य कुरा के हो भने डाक्टर
लोकतान्त्रिक जहाँ देश छन् त्यहाँ चाहिँ प्रेसले चाहिँ आफै आचार संहिता बनाउँछन् के, जहाँ अधिनायकवाद छ त्यहाँ मात्र प्रेसलाई नियन्त्रण गरिन्छ।
साहब सुन्नु न, यो मुख्य कुरा के हो भने नि, हामीले पहिलोचोटि देव शमशेरले चाहिँ यो गोर्खापत्र छाप्दाखेरि एकैछिन
त्यसै कारणले गर्दा चाहिँ यो के छ भने लोकतन्त्रको एउटा मूल्य र
डाक्टर सुब्रतलाई रोक्नै
डाक्टर
मान्यता भनेको पूर्ण प्रेस स्वतन्त्रता
पर्यो, स्वागतजीलाई
साहब एक मिनट है त,
हो, त्यसमाथि नियन्त्रण गर्न
समय दिन्छु ल,
मैले यो के भनेको भने एउटै मात्रै
खोज्या हो क्या यसले।
छिटो भन्नुहोस् त।
कोणबाट आइरहेको छ, त्यो के हो भने सरकारको चाहिँ प्रशंसा होस्, मुलुकलाई अहित भए पनि सञ्चार माध्यमलाई छुट दिएको छ। अहिलेको यो विधेयकले मुलुकलाई अहित हुने पनि कन्टेन्ट राख्ने चाहिँ छुट दिएको छ।
ए बाबा, मलाई बुझाइदिनुहोस् न भने, मलाई के बुझाइदिनुहोस् भने लोकतान्त्रिक मुलुकमा सरकारको नियन्त्रणमा प्रेस बस्छ कि प्रेस एउटा स्वायत्त निकायको अन्तर्गत बस्छ?
मैले बुझाइहालेँ नि। यसो छ, संसदले बनाएको कानुनको अन्तर्गत प्रेस पनि
हो, तर स्वायत्त निकाय अन्तर्गत नियमनमा बस्छ।
आफू स्वायत्त निकाय हो, तर सरकारले कहिले पनि उसलाई सोझो निर्देशन दिने होइन, तर ऐन बनेको हुन्छ, ऐन अन्तर्गत चल्नुपर्छ।
हस्,
र यसमा सबभन्दा मुख्य कुरा भनेको चाहिँ त्यो देव शमशेरले गोर्खापत्र छाप्दाखेरि सनद सवाल जारी गर्दाखेरि नि यो कुरा चाहिँ छाप्नु भनेर गरेको थियो, अन्तिममा नछाप्नु भनेको चाहिँ एउटा हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेर लेखाएको थियो। अहिले यो विधेयकमा आएको हाम्रा प्रशंसाका मात्रै छाप्नु भनेको, तर मुलुकलाई अहित हुने कुरा चाहिँ के के हो त्यो चाहिँ नछाप्न भनेन, यी यस्ता विदेशी विज्ञापन लगायत।
छाप्नु। ए हस्, समय छोटो छ, म डिलाजी तपाईँलाई बोलिहाल्नु, म यता आउँछु।
हजुर हजुर हस्।
ल शेर्पाजी, यो के गरे राष्ट्रिय मानवाधिकार ऐन 2068लाई संशोधन गर्न बनेको विधेयकको दफा 5 है, यो मुद्दा चलाउने नचलाउने नै महान्यायाधिवक्ताज्यूलाई सोध्नुपर्ने रे।
सर।
महान्यायाधिवक्ताज्यू भने चाहिँ को त भन्दा प्रधानमन्त्रीको वकिल भनौँ न, प्रधानमन्त्रीको कानुनी सल्लाहकार होइन।
हो, एकदम एकदम कानुनी सल्लाहकार हो।
अनि एउटा संविधानले होइन राष्ट्रिय मानवाधिकार आयोगको परिकल्पना गर्ने संवैधानिक अङ्गलाई लगेर महान्यायाधिवक्ताको अन्तर्गत राखिदिने। ए बाबा, मुलुकमा यस्तो नि हुन्छ अनि संविधान अन्तर्गत भइरहेछ भनेर हामीले बुझिदिनु पर्ने के हो यो?
होइन, कुनै त्यो त प्रश्न छ, कुनै पर्टिकुलर विषयमा सरकारसँग जोडेको सरकारवादी मुद्दाहरूमा सरकारले महान्यायाधिवक्ता अर्थात् महान्यायाधिवक्ता अन्तर्गत सरकारी वकिल कार्यालयहरू मार्फतै सबै मुद्दाहरू अगाडि बढ्ने हुन्। त्यस भएको कारणले कतिपय चिज चाहिँ मानवाधिकार आयोगले छानबिन गरेर अगाडि बढाएको मुद्दा यसो मुद्दा चलाउनु पर्ने नपर्ने भन्ने कुराको चाहिँ महान्यायाधिवक्ता कार्यालय मार्फत आउने कुरा अब के फरक पर्यो र त्यो त तपाईँको चाहिँ अब एउटा अन्तर्राष्ट्रिय मान्यताभित्र त रहनै पर्छ, मानवाधिकारसँग जोडेका मुद्दाहरूमा अन्तर्राष्ट्रिय मान्यताभित्र रहनुपर्छ।
यो विधेयकले भने के? यो विधेयकले भने ठिक छ, यो राष्ट्रिय मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको एउटा विभाग बनाउने, यो ठिक छ विधेयक?
तर पनि तपाईँको चाहिँ म के भन्न चाहन्छु भने पर्टिकुलर कुनै केस विशेषमा कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ कानुनी सल्लाहकार दिने कुरा त महान्यायाधिवक्ता कार्यालयले गरिहाल्छ।
त्यो त गरिरहनु भएको छ नि। महान्यायाधिवक्ताले राष्ट्रिय मानवाधिकार आयोगलाई दिने हो र कानुनी सल्लाह भन्ने।
महान्यायाधिवक्ता कार्यालयमा राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो समग्र प्रतिवेदन बुझाउने होइन, तर एउटा पर्टिकुलर केस विशेषमा त्यहाँ जानुपर्छ भन्ने कुरालाई जायज
ल छोटोमा यो के गरे? ल
यो धारा 293 हेऱ्यो भने नि मानवाधिकार आयोगलाई चाहिँ महाधिवक्ताले पनि फेरि निर्देश गर्न ओर्न सक्दैन है।
नाजायज भन्न मिल्दैन।
त्यो चाहिँ त्यति चाहिँ सबैभन्दा माथि हुन्छ।
आयोग,
आयोग मानवाधिकार आयोगको सवालमा अघि पूर्व मन्त्रीज्यूबाट आएको विषयलाई मैले जोडेको मात्रै हो।
तर यहाँ मैले दफा 5 को कुरा गरेको छु होइन, मूल ऐनको दफा 17 सच्याउन ल्याएको जुन छ, यसमा चाहिँ महान्यायाधिवक्ता कार्यालयको एउटा विभाग हुने हो कि आयोग भन्ने शङ्का जन्मिन्छ।
यसो छ, महाधिवक्ता कार्यालयले मुद्दा नचलाउने भन्दाखेरि पत्रकारलाई अनावश्यक ढङ्गले मुद्दा चलाउन कसैले जाहेरी दियो भने नचलाउने निर्णय पनि गर्न सक्छ है महाधिवक्ता कार्यालयले। फेरि यसरी पनि हेर्नुपर्छ नि, राज्यको तर्फबाट मुद्दा नचलाउने
मलाई अलिक सपाट जवाफ दिनुहोस् त, राष्ट्रिय मानवाधिकार आयोगको यो अधिकारलाई सङ्कुचन गर्न खोजे हो विधेयकले?
त्यो त छ, एकदम प्रश्न छ।
ल जिल्लाजी, फड्के किनाराको साक्षी हो नि काङ्ग्रेस त्यतिखेर।
हजुर, होइन, यो राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयक ल्याएको छ। यो स्वायत्त र संवैधानिक आयोग हो। यसलाई महाधिवक्ताको कार्यालय अन्तर्गत राखेर नियन्त्रण गर्ने अधिकार चाहिँ यो सरकारलाई छैन। यो विधेयक फिर्ता लिनुपर्छ। अर्को चाहिँ मिडिया काउन्सिल सम्बन्धी विधेयक 2048 सालमा नेपाली काङ्ग्रेसकै पालामा ल्यायो। यसलाई स्वायत्त र अर्धन्यायिक निकायको रूपमा रहनुपर्छ भन्ने परिच्छेदलाई हटाएर समाचार लेखेकै आधारमा यदि सरकारलाई मन परेन भने त्यसलाई नियन्त्रण र नियमन गर्ने जुन विधेयक आछ, यो चाहिँ लोकतान्त्रिक शासन पद्धति भएको मुलुकमा कहीँ पनि हुँदैन के। यो स्वायत्त र स्वतन्त्र हुन्छ।
अब हस्, कार्यक्रमको निकै अन्त्यमा छौँ।
यो सरकारको निरङ्कुश र अधिनायकवादी शैली हो।
लोकसेवा
त्यसै कारणले गर्दा चाहिँ अर्को चाहिँ यो गुठी सम्बन्धी जुन विधेयक छ, धर्म र आस्थामाथिको प्रहार छ, अतिक्रमण गर्न खोजेको छ, यो विधेयक पनि फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ।
ल आज मैले यी तथ्यहरू राखेर प्रमाणित गर्न खोजेको त तपाईँहरूलाई सोधेको चाहिँ के हो भने संविधानको खिलाफमा सरकार यो विधेयक मार्फत किन गइराखेको छ होइन, र संसदलाई किन कमजोर बनाउने काम गरिराखेको छ, र अर्को कुरा चाहिँ सडकमा भएको आन्दोलनमाथि अलोकतान्त्रिक ढङ्गको यो प्रदर्शन गर्ने हिम्मत कहाँबाट आइराखेको छ भन्ने कुरा गरेका थिएँ। यो गरिराखेको छ सरकारले, सच्याउनु पर्यो।
यो दम्म हो, यो दुई तिहाईको दम्म हो।
यो सबै विधेयकहरू फेरि पनि यो सबै विधेयकहरू है संसदको एउटा जनताबाट चुनिएकै संसद हो। स्वागतजीहरू आउनु भएन त अर्कै कुरा हो, अर्कै, तर संसदले छलफल गर्न बाँकी छ।
त्यहाँ जनतालाई लात्ती हान्ने अधिकार राख्छ प्रहरीले, लोकतान्त्रिक प्रहरीले।
संसदको चाहिँ त्यो सार्वभौम अधिकार हामीले हुन्छ, हामी यहाँ छलफल गरिरहेका छौँ।
के छलफल हुन्छ सांसदहरूको? हुँदैन छलफल।
त्यसैले अहिले संसदमा चाहिँ आएको विधेयक संसदभित्रै छलफल हुन्छ,
तपाईँको पार्टीभित्र छलफल हुँदैन, त्यहाँ ताली बजाउने हो, संसदमा केही हुँदैन, त्यहाँ त व्हिप जारी गरिदिने हो होइन।
संसदभित्रै छलफल हुन्छ।
यो खालको अलोकतान्त्रिक चरित्र
होइन, नेपालको संसदलाई नै अब यो तहबाट टिप्पणी गर्नुहुन्छ भने त अर्कै कुरा हो।
आलोचना गरे
तर संसद चाहिँ संसदको त्यो गरिमा जो जनताले चुनेको संसद हो। स्वागतजीले त अब यो नै होइन भनिराख्नु भएको छ।
तामाङजी, तपाईँ मार्फत मैले सरकारले के भने सच्चिनु पर्ने सरकार हो है।
त्यसो भएको हुनाले त्यो संसदमा यो सबै विधेयकहरू विचाराधीन छ, यो छलफलमा छ र संसदले आफ्नो प्रक्रियाबाट छलफलको प्रक्रिया थाली नसकेको बेलामा हामी छलफल गरिरहेछौँ।
हस् हस्, ल ल स्वागतजी, गर्ने
गर्ने के भने यो व्यवस्था अन्त्य गर्ने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था ल्याउने, जनताको सोझ यसो छ।
के ल्याउने त? राजतन्त्र फर्काउने?
अहिले मैले भनेको व्यवस्थामा राजतन्त्र छ, अमेरिकामा राजा छ, अलिकति जानकारी राख्नुहोस् न यार।
तपाईँले भने के? तपाईँले भने के भन्नु मलाई स्पष्ट भन्नुहोस् के, किन किन जिब्रो चपाउनु, के गर्नु?
सुन्नु, मैले भनेको के भने यसो स्पष्ट, अत्यन्त स्पष्ट के हुनु पर्यो भने यो व्यवस्था अल्पतन्त्रको व्यवस्था हो। हामीलाई सोझो तपाईँ र मेरो भोटले यो देशको सरकारको प्रमुख को बन्ने भन्ने निर्णय गर्नु पर्यो। तपाईँ र मेरो भोटबाट बनाए हो, सांसदको बहुमतबाट सरकार बन्छ, सांसदको मत त्यसैलाई जान्छ जसलाई विदेशीले भन्छन्।
हस् ल डाक्टर सिंह, त्यसो त गर्नु भएन नि होइन। यहाँ तै सबै मिलेर काले काले मिलेर खाउँ भालेको शासन हो।
होइन होइन, यो चाहिँ म के भन्छु, होइन होइन सुशीलजी, म के भन्न आएको छु, स्वागतजीको कुरामा पनि मेरो ध्यान आकर्षण भएको छ कि यो संसदीय पद्धति, संसदीय लोकतान्त्रिक पद्धति, शासन पद्धति जनताले एकदम धेरै त्याग, तपस्या, बलिदान र सहितको रगतबाट हामीले प्राप्त गरेको पद्धति हो कि।
छिटो समय छोटो छ,
तर यो पद्धतिको मूल्य र मान्यतालाई, यसको संस्कारलाई, यसलाई चाहिँ विकसित गर्नको लागि चाहिँ यो
तपाईँहरूले राख्नु भएन भन्ने चाहिँ अहिलेको निष्कर्ष हो। हस्
यो पद्धति उहाँहरूलाई 6 करोड दिन ल्याएको थिएन कि।
सरकार चाहिँ जवाबदेही हुनुपर्छ।
हस्
अर्को कुरा, यो सरकारले किन यो गरिरहेछ, किन दमन शोषण गरिरहेछ, किन बोल्न पाउने अधिकार कुण्ठित गरिरहेछ भने पछाडि सरकारलाई दुई तिहाईको दममा छ के सरकार विधि कानुन ऐन अनुसार हिँड्ने, हामी चुप छैनौँ, तर
हस् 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 हुन्छ। जनताको करबाट 6-6 करोड सांसदले पाउँदा चाहिँ तपाईँहरू चुप होइन?
यही पाउनु गरे यो
सरकारले चाहिँ दुई
हस्,
व्यवस्था भनेकै
तिहाईको छडी चाहिँ
हुन्छ
पहिला जति पनि तस्करको पैसा लिएर खर्च गर्ने,
चलाइरहेछ। त्यस कारणले गर्दा यो व्यवस्थालाई, यो व्यवस्थाको मूल्य र मान्यतालाई चाहिँ यसको गरिमा जनताको सर्वोच्चतालाई कायम राख्नको लागि चाहिँ
हुन्छ, राख्नुहोस्,
जनताले बुझेनन् भनेर जे पनि गर्ने।
सरकार चाहिँ व्यवस्थापिका सरकारको लाचार छाया हुनु हुँदैन।
साँचो अर्थमा राख्नुहोस्। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ, त्यसै गरी अधिवक्ता स्वागत नेपाल र नेपाली काङ्ग्रेसका नेता डाक्टर डिला सङ्ग्रौलासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।